भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड सहितको टोली भारतमा। कर्णाली नदीमाथिको झोलुङ्गे पुलमा फँसेका खच्चड मध्ये 9वटाको उद्धार, 2वटाको मृत्यु। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई, एमसीसी अनुमोदन नेपालको कम्युनिस्ट आन्दोलनकै सबैभन्दा ठूलो गल्ती हो। विराटनगरमा गृहमन्त्रीको पत्रकारलाई जवाब, अनुसन्धान नटुङ्गिए पत्रकार सम्मेलन गरिन्छ र सुनसहित विमानस्थलबाट 4 जना पक्राउ। सहकारी अपचलनमा पक्राउ परेका कंग्रेस नेता सीबी लामा जेल चलान। घनश्याम भूषालको आरोप, ओलीले एमाले जोगाउन संसद विघटन गरे, प्रधानमन्त्री जोगाउन पार्टी फुटाए। एमाले व्यक्ति पूजामा माओवादीको उमेर पुगेको छैन। गण्डकी प्रदेशमा राप्रपाले कंग्रेसलाई सहयोग गर्ने पाण्डे सरकारको भविष्य फणिन्द्र देवकोटाको हातमा। माधव कुमार नेपालको भनाई, अध्यादेश ल्याएर हाम्रो पार्टीलाई स्वतन्त्र बनाउन जसपा पछिको तारो बनाइएको हो। निर्मला र सुमदरानीलाई न्याय माग्दै माइतीघर मण्डलमा अनसन बसिन रुबी। नगर प्रहरी कुट्नेलाई ससम्मान छाड्नुपर्ने माग गर्दै कंग्रेसको भातृ संगठन नेविसंघ समर्थित विद्यार्थीले जलाए गाडी, 5वटा गाडी तोडफोड। उच्च मूल्यबाट एकै दिन 4000 घट्यो सुनको भाउ। अहिलेसम्मकै ठूलो बैठक नेपालमा आयोजना गर्दै विश्व बैंक। तेस्रो पटक प्रधानमन्त्री बनेर मोदीले राखे इतिहास। कुन कुन ठाउँमा खुम्चाउनेछ मोदीलाई, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। चीनलाई चिनाउने पहिचान बनेको the great wall र बङ्गलादेशले सुरु गर्यो मेगा रुख रोपण अभियान, 8 करोड भन्दा बढी बिरुवा रोप्ने योजना। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत प्रस्थान गरेको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 2 दिने भ्रमणका लागि भारत प्रस्थान गर्नुभएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड आइतबार दिउँसो नयाँ दिल्लीका लागि उड्नु भएको हो। भारतीय प्रधानमन्त्री मोदीले तेस्रो कार्यकालका लागि आइतबार साँझ शपथ ग्रहण गर्नुभएको छ। भारतीय जनता पार्टीका नेता मोदीले शपथ लिएपछि प्रधानमन्त्री दाहालसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको नयाँ दिल्ली स्थित नेपालको राजदूतावासले जनाएको छ। प्रधानमन्त्री दाहालका साथमा स्वकीय सचिव गङ्गा दाहाल, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल लगायत उच्च पदस्थ सरकारी कर्मचारी रहनु भएको छ। मोदीको शपथ ग्रहण समारोहको निम्तो मान्न जानुभएका प्रधानमन्त्रीको विदाईका लागि सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, उप प्रधानमन्त्री द्वय नारायणकाजी श्रेष्ठ, रघुवीर महासेठ लगायतका मन्त्री, उच्च पदस्थ कर्मचारी विमानस्थल पुगेका थिए। प्रधानमन्त्रीको विदाईमा नेपाली सेनाले सम्मान अर्पण गरेको थियो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले महासेठलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोक्नु भएको हो। अछाम र दैलेख जिल्ला जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुलको लट्ठा चुँडिँदा फँसेका 9वटा खच्चड सकुशल उद्धार गरिएको छ। उद्धार गर्ने क्रममा 2वटा खच्चडको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय दैलेखका निमित्त जिल्ला अधिकारी गणेश प्रसाद कोइरालाले जानकारी दिनुभयो। पुलबाटै उद्धार सम्भव नभएपछि तार काटेर कर्णालीमा खसाल्न थालिएको थियो। पुलबाट खसालिएका खच्चडलाई नदीमा डुङ्गाबाट उद्धार गरिएको थियो। स्थानीय भरत साउदका अनुसार फँसेका बाँकी खच्चड निकाल्न झनै जोखिम छ। तार काटेर झारियो भने सिधै मर्ने भए तिनको उद्धार गर्न अछामबाट सशस्त्रको टोली परिचालन गरिएको थियो। यो झोलुङ्गे पुलले सुदूरपश्चिम र कर्णाली प्रदेशलाई जोड्ने गर्दछ। पुल अछामको पञ्चदेवल विनायक नगरपालिका 9 र दैलेखको 8-20 नगरपालिका 4लाई जोड्ने काम गर्दछ। पुलको लट्ठा चुडिँदा दैलेख अछाम आउजाउ गर्नेहरूसहित विद्यार्थीहरू पनि प्रभावित भएका छन्। सुनवाईका लागि सर्वोच्च अदालतको पूर्ण इजलासमा पुगेको कोशी सरकार गठन विरुद्धको रिट आइतबार हेर्न नमिल्नेमा परेको छ। सर्वोच्च अदालतले पूर्व मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिट सुनवाईका लागि न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गाना, अब्दुल अजिज मुसलमान र सुनिल कुमार पोखरेलको पूर्ण इजलास तोकेको थियो। न्यायाधीश पोखरेलले कानुन व्यवसायी हुँदा गत भदौमा कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री उद्धव थापाको नियुक्ति विरुद्ध वर्तमान मुख्यमन्त्री कन्त कुमार कार्कीले दायर गरेको रिटमा थापाको पक्षमा बहस गर्नुभएको थियो। त्यही कारण आइतबार कार्कीको रिट हेर्न नमिल्नेमा परेको हो। 27 असोज 2080मा संविधानको धारा 168को धारा 5 अनुसार मुख्यमन्त्री बन्नुभएका केदार कार्की अल्पमतमा परे पनि विश्वासको मत परीक्षण नगरेका कारण 26 वैशाखमा स्वतः पदमुक्त गर्दै प्रदेश प्रमुखले 27 वैशाखमा हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। 27 वैशाखमा नै मुख्यमन्त्रीमा आफ्नो निरन्तरताको मागसहित केदार कार्की सर्वोच्च अदालत पुग्नु भएको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमसीसी सम्झौता अनुमोदन गर्नु गम्भीर त्रुटि अर्थात् ब्लन्डर भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपालमा समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले एमसीसी अनुमोदन नेपालको कम्युनिस्ट आन्दोलनकै ब्लन्डर भएको टिप्पणी गर्नुभएको छ। हाम्रो देशको राष्ट्रियतामाथि खतराहरू बढिरहेका छन्। साम्राज्यवादी र प्रभुत्ववादी शक्तिहरू अनेकन प्रकारले घुसपेट गरिरहेका छन्। त्यो घुसपेटका विरुद्ध नेपाली जनतालाई देशभक्तिपूर्ण भावनाबाट हर बेलामा उठाउनुपर्छ। खनालले भन्नुभयो, हामी यसरी हिँड्ने क्रममा यो एमसीसी सम्झौतालाई अनुमोदन गर्ने जुन काम गर्यौँ त्यो हाम्रो तर्फबाट भएको ब्लन्डर हो। उहाँले एमसीसी अनुमोदन नेपालको कम्युनिस्ट आन्दोलनकै ब्लन्डर भएको र एमसीसी अनुमोदन गर्ने नेताहरूले त्यसको फल प्राप्त गर्नुपर्ने पनि बताउनुभयो। जुन जुन नेताले त्यो कामहरू गरे उनीहरूले फल प्राप्त गर्नुपर्ने स्थिति हुन्छ, खनालको भनाइ थियो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारको पालामा 2078 फागुन 15 गते एमसीसी संसदबाट अनुमोदन भएको थियो। त्यसमा नेपालका प्रमुख कम्युनिस्ट पार्टीहरूले साथ दिएका थिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा आफूले कसैको पनि नाम तोकेर मुलुकको गोप्य सूचना बेचेको विषयमा नबोलेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उहाँले मिडियामा आएको समाचारका विषयमा कुरा उठाएको बताउनुभयो। उहाँले मुलुकका गोप्य सूचना विदेशीलाई बेच्नेमाथि कारबाही र अनुसन्धानको विषय के भइरहेको छ भनेर जिज्ञासाको विषयमा भने कुनै जवाब दिनु भएन। विराटनगर विमानस्थलमा आइतबार सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्ने क्रममा देशका गोप्य सूचना विदेशीलाई बेच्नेमाथि कारबाही र अनुसन्धानको विषय कहाँ पुग्यो भनेर पत्रकारले प्रश्न गरेका थिए। जवाफमा उहाँले सञ्चार माध्यममा आएको कुरा मैले संसदमा उठाएको बताउनुभयो। संसदलाई सम्बोधन गर्ने क्रममा लामिछानेले देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेट्सलाई बाहिर पठाउँ भनेर बोल्नु भएको थियो। गृहमन्त्री लामिछानेले संसदमा बोल्ने सन्दर्भमा आफूले कसैको नाम लिएको थाहा नभएको बताउनुभयो। पत्रिका र सञ्चार माध्यममा आएकै कुराले गर्दाखेरि हो। लामिछानेले भन्नुभयो, अरू प्रश्न पनि छन् होला कि साथीहरू, तपाईँहरूका आफ्ना प्रश्नहरू भइदिए हुन्थ्यो, कसैले खडा गरिदिएको प्रश्न महिनौसम्म सोध्नुभयो भने कसरी हुन्छ? अनुसन्धानको विषय यसरी पत्रकार सम्मेलन गर्दै अगाडि बनिन्छ र उहाँले भन्नुभयो। लामिछानेले संसदमा प्रतिपक्षले जवाब मागेमा आफू दिन तयार रहेको बताउनुभयो। संसदीय मर्यादा विपरीत बोलेकाले गृहमन्त्री वा प्रधानमन्त्रीले जवाब दिनुपर्छ भनेर कङ्ग्रेसले भनिरहेको छ नि भनेर सोधिएको प्रश्नमा उहाँले भन्नुभयो, जवाफ दिनु परे दिउँलाले। लामिछाने आइतबारदेखि सुरु भएको 2 दिने राष्ट्रिय सुरक्षा बैठकमा सहभागी हुन विराटनगर पुग्नु भएको थियो। सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका कङ्ग्रेस नेता सिबी अर्थात् चन्द्रबहादुर लामा जेल चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएसँगै केन्द्रीय कारागार सुन्धारा पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताउनुभयो। Kantipur saving and credit cooperative limited र पशुपति सेभिङ एन्ड क्रेडिटका बचतकर्ताको करिब 8 अर्ब रुपियाँ अपचलन गरेको आरोप सिबीमाथि लागेको थियो। सिबीलाई 18 जेठमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चितवनबाट पक्राउ गरेको थियो। काभ्रे तामेल गाउँपालिका 5 घर भएका 49 वर्षीय लामा ललितपुर बालकुमारी स्थित वेस्टर्न अपार्टमेन्टमा बस्दै आएका थिए। 20 फागुन 2080मा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पर्ची जारी भएपछि उनी फरार भएका थिए। सहकारीको रकम अपचलन गरी व्यक्तिगत घर जग्गा, निजी कम्पनी र रिसोर्टमा लगानी गरेको आरोप उनीमाथि छ। काठमाडौँको पुरानो र धेरै बचतकर्ता भएको मध्ये कान्तिपुर क्रेडिट एन्ड कोअपरेटिभले शाखा तथा सेवा विस्तार गरी 18 ठाउँमा सेवा विस्तार गरेको थियो। कुनै समय करिब 14,000 बचत खाता खोलिएको सहकारीमा अहिले पनि करिब 7,000 बचतकर्ताको 6 अर्ब 13 करोड रुपियाँ बचत छ भने सहकारीको सेयर पुँजी करिब 40 करोड छ। कान्तिपुरले 6 अर्ब 22 करोड ऋण लगानी गरेको विवरण सहकारी विभागमा बुझाएको छ। यो ऋणको ठूलो हिस्सा सहकारीका तत्कालीन अध्यक्ष सिबी लामा, वर्तमान अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरी, प्रबन्ध सञ्चालक प्रेमध्वज तामाङ, सञ्चालकहरू जोगलाल लामा, सानुकान्छा लामा, नारायण प्रसाद रिमाल, इन्दु थापा र देवराज पराजुली लगायतले मनोमानी ढङ्गले घर जग्गा, क्रसर उद्योग, निजी अस्पतालदेखि कलेजमा खनाएको बताइएको छ। कान्तिपुर सहकारीमा सिबी 24 वर्ष अध्यक्ष थिए। उनले काभ्रेको धुलीखेल, पनौती, भक्तपुरको साँगा, काठमाडौँको फर्पिङ, मकवानपुरको चितलाङ, मोरङको कानीपोखरी, खोटाङ, हलेसी लगायत स्थानमा 400 रोपनीभन्दा बढी जग्गा किनेको विवरण सहकारी विभागमा बुझाइएको छ। सहकारी विभागमा पेश गरेकै विवरणमा 32 स्थानमा घर जग्गा छ, जसमध्ये केही ऋण लगानी नउठेपछि धितो सखारेको दावी गरिएको छ।
सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङ केराबारी गाउँपालिका 9 बस्ने 31 वर्षीय सरोज कोइराला, रौतहट कटहरिया नगरपालिका 6 बस्ने 24 वर्षीय मोहम्मद इम्तियाज आलम, सप्तरी सुरङ्गा नगरपालिका 5 बस्ने 21 वर्षीय मोहम्मद अरमान र सप्तरी खडक गाउँपालिका 6 बस्ने 37 वर्षीय ज्याउद्दिन मिया रहेका छन्। उनीहरूलाई दुई फरक फरक घटनामा प्रहरीले पक्राउ गरेको हो। भन्सार छरी अवैध रूपमा सङ्कलन गरी लैजान लागेको करिब 25 ग्राम सुनको सेक्री, करिब 69 ग्राम 99 मिलिग्राम सुनको काँचो डल्लोसहित कोइराला र आलमलाई प्रहरीले पक्राउ गरेको हो। कतार एयर उडानद्वारा नेपाल आएका कोइरालाले भन्सार छली ल्याएको उक्त धातु आलमलाई दिने क्रममा विमानस्थलको पार्किङ एरियाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यसैगरी 50 ग्राम सुनको सिक्रीसहित अरमान र मियालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कतार एयरको उडानद्वारा दोहाबाट नेपाल आएका ज्याउद्दिनले भन्सार छली ल्याएको सुनको सिक्री अरमानलाई दिने क्रममा पक्राउ गरिएको प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले संसद विघटन गरेर आफूले नेकपा एमाले जोगाएको भनी दिएको अभिव्यक्ति सामान्य नरहेको टिप्पणी गर्नुभएको छ। समाजवादबारे नेकपा यसको कार्यक्रममा बोल्दै महासचिव भुसालले पार्टी जोगाउन संसद विघटन गर्ने र प्रधानमन्त्री जोगाउन पार्टी विघटन गर्ने असामान्य काम ओलीले गरेको बताउनुभयो। भुसालले भन्नुभयो, एकजना कम्युनिस्ट पार्टीका नेताले हिजो मात्रै संसद विघटन गरेर एमाले जोगाए भनेका छन्, त्यो सामान्य कुरा होइन। कम्युनिस्ट पार्टी जोगाउन जनताको अधिकार र संविधान नै मिचेर बहुमत रहेको संसद विघटन गर्ने कुरा सामान्य होइन। उहाँले पार्टी जोगाउन संसद, प्रधानमन्त्री जोगाउन पार्टी र गुट जोगाउन विधि पद्धति सिद्ध्याउनु भयो र यसमा गर्व गर्दै हुनुहुन्छ। महासचिव भुसालले नवौं महाधिवेशनबाट नीति आफूहरूको पारित भए पनि नेतृत्वमा केपी ओली आएपछि पार्टी विघटनसम्म गएको दावी गर्नुभयो। यसमा वामदेव गौतमको दोष रहेको समेत भुसालको आरोप थियो। नीति आफूहरूको मानेर नेता चाहिँ ओलीलाई बनाउन वामदेव हिँडेको उहाँको भनाइ थियो। त्यस्तै महासचिव घनश्याम भुसालले नेकपा एमाले र नेकपा माओवादीले नेपालमा समाजवाद ल्याउन नसक्ने बताउनु भएको छ। अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले नेकपा एमाले समाजवादी क्रान्ति ल्याउन बनेको पार्टी नभएको जिकिर गर्नुभयो। नेकपा एमाले व्यक्ति पूजामा अझै केही समय अल्झिरहने बताउँदै उहाँले नेकपा माओवादी केन्द्रको समाजवादी क्रान्ति ल्याउने उमेर नपुगेको र बुझ्न अझै धेरै समय लाग्ने बताउनुभयो। सारा क्रान्ति नेकपा एमाले गर्दैन, किनभने त्यो नगर्नका लागि बनेको पार्टी हो। त्यो एक हिसाबले व्यक्ति पूजा, आगामी दिनमा व्यक्ति पूजाको अझै ठुलो प्रयत्न गर्नेछ। माओवादीले यो कुरा बुझ्न अझै धेरै समय लाग्छ, भुसालले भन्नुभयो। उसको त्यो हिसाबले सिद्धान्त बुझ्ने उमेर भएको छैन। नेकपा माओवादी केन्द्रको उमेर पुगेको छैन, उसले धेरै समय लगाउँछ। हाम्रो यो सानो पार्टी नेकपा एकीकृत समाजवादीको काँधमा ठुलो र गम्भीर जिम्मेवारी छ। नेपालमा समाजवादी क्रान्ति नेकपा एकीकृत समाजवादीले मात्रै ल्याउन सक्ने बताउँदै उहाँले पार्टीको दशौं महाधिवेशनले समाजवादी क्रान्तिमा पुग्ने एउटा सन्देश दिनुपर्ने बताउनुभयो। नेकपा एमाले सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज पद्मा अर्यालले विकासका लागि देशमा दुई पार्टी भए जनताले चाहे अनुसारको विकास हुन सक्ने बताउनु भएको छ। एमाले अर्घाखाँचीको नवौं जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रममा नेत्री अर्यालले विकास र समृद्धिका लागि देशमा दुई राजनीतिक शक्ति मात्र हुनुपर्ने भन्दै वामपन्थी र कङ्ग्रेसको दुई लाइनको पार्टी भए राजनीतिक स्थिरता हुने बताउनुभयो। नेत्री अर्यालले भन्नुभयो, मुलुकको विकासका लागि मुख्य तीन कुरा चाहिन्छ: दूरदर्शी नेतृत्व, शक्तिशाली पार्टी, राजनीतिक स्थायित्व। यो सबै कुरा एमाले पार्टीभित्र छन्। केही समय एमाले माथि घेराबन्दी भए पनि एमाले अगाडि बढ्यो। पछिल्लो पटक राजनीतिक अराजकता मौलाएको छ, त्यसकारण पनि विदेशी शक्तिहरूले चलखेल गरेका छन्। नेकपा एमाले जनताको आकर्षणको पार्टी भए पनि आन्तरिक कारणले पार्टीले केही ठाउँमा हार बेहोर्नु परेको भन्दै उहाँले पार्टीको आन्तरिक जीवनलाई सुदृढ बनाउन विभिन्न कार्यक्रम अगाडि बढाइएको बताउनुभयो। गण्डकीमा कङ्ग्रेसका सुरेन्द्र पाण्डे नेतृत्वको सरकार जोगाउन र ढाल्न तीव्र रस्साकसी चलिरहेको छ। सत्ताको यो खेलमा नेकपा माओवादीको चुनाव चिन्हबाट विजयी डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका सांसद फणेन्द्र देवकोटा निर्णायक बन्न सक्ने देखिएको छ। 60 जना सांसद रहेको गण्डकीमा बहुमतका लागि 31 जनाको समर्थन चाहिन्छ। कङ्ग्रेससँग 27 जना मात्रै सांसद रहेकाले पाण्डेले 4 सांसदको खोजी गरिरहनु भएको छ। 2 सांसद रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले कङ्ग्रेसलाई समर्थन गर्न सक्ने जनाउ दिएको बुझिएको छ। यसबाट पाण्डेको मनोबल बढेको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई गण्डकी सरकार जोगाइदिन गुहार्नु भएको थियो। उहाँले लिङ्गदेनलाई पत्र नै पठाएर समर्थन माग गर्नुभएको थियो। गण्डकी सरकारपछि अन्यन्त्र समिति र सहकार्यको ढोका खुल्ने भनेर पनि देउवाले लिङ्गदेनलाई फकाएका छन्। देउवाको आग्रहमा लिङ्गदेन सकारात्मक।
बनेको स्रोतले बताएको छ। केही दिन अगाडि राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वर्तमान सत्ता गठबन्धनलाई कतै पनि समर्थन नगर्ने निर्णय लिएको थियो। कुनै पनि प्रदेशमा विपक्षी गठबन्धनको सरकार बन्ने अवस्था आएमा त्यसमा सहभागी हुने पार्टीको आन्तरिक रणनीति रहेको छ। यस विषयमा निर्णय गर्ने अधिकार आफैसँग राखेको बुझिएको छ। त्यही आधारमा गण्डकी सरकारलाई समर्थन गर्ने तयारी गरिएको छ। राप्रपाले समर्थन गर्दा अब मुख्यमन्त्री पाण्डेलाई 2 भोट मात्र अपुग हुन्छ। त्यसमध्ये एक भोट उहाँले स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गे र दोस्रो भोट नेसपाका देवकोटाबाट आशा गर्नुभएको छ। एक थान मन्त्री पाएपछि मनाङ्गेले मुख्यमन्त्री पाण्डेलाई समर्थन गर्ने पक्का नै छ। उहाँले बहुमत पुग्ने अवस्था आएको खण्डमा आफूले भोट हाल्ने भनेर प्रत्याभूति गराइसक्नु भएको छ। तर देवकोटाको समर्थन भने पक्का भएको छैन। निर्वाचनमा बाबुरामको नेसपाले नेकपा माओवादीसँग सहकार्य गरेको थियो। नेसपाले माओवादीकै चुनाव चिन्हबाट आफ्ना उम्मेद्वार उभ्यायो। त्यसमध्ये सङ्घीय संसदमा महेन्द्र राय यादव प्रत्यक्ष निर्वाचित हुनुभयो भने उमरावती देवी समानुपातिक सांसद बन्नुभयो। प्रदेशमा गङ्गा नारायण श्रेष्ठ र फणेन्द्र देवकोटा विजयी हुनुभएको थियो। अहिले नेसपाको दुई अध्यक्ष बाबुराम र महेन्द्र पनि अलग भइसकेका छन्। विभाजनका क्रममा गङ्गानारायण महेन्द्रतिर लाग्नु भएको छ भने फणेन्द्रले बाबुरामलाई साथ दिनुभएको छ। डाक्टर भट्टराई अहिले माओवादीसँग चिडिनु भएको छ। प्रधानमन्त्री प्रचण्डले गत फागुनमा काँध फेर्दै एमालेसँग नयाँ समीकरण बनाएपछि भट्टराई रुष्ट बन्नुभएको छ। त्यसैले गण्डकीमा वर्तमान सत्ता गठबन्धनलाई साथ नदिने रणनीति उहाँको छ। तर गण्डकी संसद सचिवालयमा देवकोटा माओवादी सांसदका रूपमा दर्ता रहनु भएको छ। उहाँले माओवादी संसदीय दलको बैठकमा नियमित भाग लिँदै आउनु भएको छ। यसअघि उहाँले एमालेका खगराज अधिकारीलाई विश्वासको मत दिनुभएको थियो। अब देवकोटाले के गर्नुहुन्छ भन्ने कौतूहलता छ। उहाँ खुलिसक्नु भएको छैन। आफूले स्थायित्वको पक्षमा मत हाल्ने बताउनु भएको छ। वर्तमान सत्ता गठबन्धन उहाँले पाण्डेलाई भोट नहाल्नेमा ढुक्क छ। तर पाण्डे उहाँप्रति निकै आशावादी रहनु भएको छ। चेपुवामा पर्नुभएका पाण्डेले विश्वासको मत हालेको खण्डमा कारबाही भोग्नुपर्छ कि पर्दैन भन्ने पनि प्रश्न छ। राजनीतिक दल सम्बन्धी ऐनमा एउटै चुनाव चिन्ह लिएर लडेका सांसदहरू एउटै संसदीय दलमा हुने व्यवस्था गरेको छ। यस्तोमा सचेतकले संसदीय दललाई व्हिप लगाउन सक्छन्। त्यसैले माओवादीले लगाउने व्हिप देवकोटालाई पनि लाग्छ। तर सम्भावित कारबाहीको प्रश्न भने अन्यलपूर्ण छ। सचेतकले व्हिप लगाउँदा नमानेको अवस्थामा कारबाहीका लागि सम्बन्धित दलमा सिफारिस गर्ने व्यवस्था राजनैतिक दल सम्बन्धी ऐनमा छ। देवकोटाको सम्बन्धित दल कुन त? उहाँ माओवादीको संसदीय दलका सदस्य रहनुभएको छ। तर प्रदेशसभाको रेकर्डमा नेसपाको एक सांसद रहेको उल्लेख छ। त्यसैले कारबाहीको सिफारिस माओवादीमा जान्छ कि नेसपामा भन्ने विषयमा संवैधानिक जटिलता देखिएको छ। ठुलो परिणाममा नक्कली नोटसहित काठमाडौँबाट एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको कलङ्कीमा चिया पसल सञ्चालन गर्दै आएकी तारादेवी डङ्गोललाई पक्राउ गरिएको नेपाली 1000 दरका 515 थान नक्कली नोटसहित उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। डङ्गोलले नक्कली नोटको कारोबार गरेको भन्ने सूचनाका आधारमा प्रहरी टोली खटिएको थियो। प्रहरीले उनको पसल तलासी गर्दा उक्त नक्कली नोट फेला पारेको थियो। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अध्यादेश ल्याएर आफ्नो पार्टीलाई सिद्ध्याउन खोजिएको दावी गर्नुभएको छ। पार्टीले आयोजना गरेको समाजवादी कार्यदिशाबारे प्रवचन कार्यक्रममा अध्यक्ष नेपालले एउटा अध्यादेश ल्याएर जसपापछि नेकपा यसलाई स्वतन्त्रको हैसियतमा सांसदलाई पुर्याएर सिद्धाउन खोजिएको बताउनुभयो। उहाँले भन्नुभयो, कम्युनिस्ट पार्टीहरूलाई सिद्धाउन कम्युनिस्टहरू नै कसरी लाग्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। एउटा अध्यादेश ल्याएर हामीलाई स्वतन्त्र पार्टीको हैसियतमा पुर्याएर यो पार्टीका मान्छेलाई जहाँ पनि जान नदिने उहाँले प्रश्न गर्नुभयो। जसपापछि दोस्रो तारो हामी बनेका हौँ, यो यथार्थ बुझेनौँ भने कम्युनिस्ट पार्टीलाई कसरी सिद्धाउन खोजियो भन्ने बुझिन्न। अध्यक्ष नेपालले आफूले इतिहासमा सक्षम नेतृत्व दिएर एमालेलाई जगाउँदै अहिले नेकपा एस बनाएको बताउनुभयो। वैदेशिक रोजगारीमा मलेसिया गएका रौतहटका एक युवकको दुर्घटनामा परेर ज्यान गएको छ। मलेसियामा ट्रक दुर्घटनामा परी कटहरिया नगरपालिका 3 बड्का बरेडवा गाउँका 26 वर्षीय राकेश कुमार सोनारको ज्यान गएको हो। मलेसिया स्थित कम्पनीबाट काम सकेर कोठामा फर्कने क्रममा गत जेठ 16 गते ट्रकले ठक्कर दिँदा उनको घटनास्थलमा मृत्यु भएको पीडित परिवारले जनाएको छ। मृतकको शव 10 दिनपछि शनिबार साँझ नेपाल ल्याई अन्त्येष्टि गरिएको छ। हिन्दू परम्परा अनुसार लाल बकाइया नदी किनारमा उनको दाह संस्कार गरिएको कटहरिया 3 का वडा अध्यक्ष श्यामान्त यादवले बताउनुभयो। मलेसिया स्थित नेपाली राजदूतावासले उनी काम गर्ने कम्पनीबाट क्षतिपूर्तिका लागि पहल गरिदिन मृतक राकेशको परिवारले आग्रह गरेको छ। पछिल्लो एक वर्षदेखि उनी मलेसियामा कार्यरत थिए। निर्मला कुर्मी र सुमधरानी थारूलाई न्याय माग गर्दै महिला अधिकार कर्मी रुबी खान काठमाडौँको माइतीघर मण्डलमा अनसन बसेकी छन्। उनी जेठ 25 गतेदेखि अनसन बसेकी हुन्। जेल भरौँ अभियानका साथ महिला अधिकार कर्मी खानसहित 14 जना बिहिबार काठमाडौँ आइपुगेका थिए। उनीहरू गत बुधबार बाँके जिल्ला प्रहरी कार्यालयबाट निस्किएका थिए।
निर्मला कुर्मीको हत्या आरोपमा दोषी व्यक्तिलाई पक्राउ नगरी निर्दोषलाई डर धम्की देखाउन थालेको भन्दै खानले जिल्ला प्रहरी कार्यालय बाँकेमा एक सातासम्म धरना दिएकी थिइन्। धरनालाई सम्बन्धित निकायले व्यवस्था गरेको भन्दै उनी सङ्घीय सरकारलाई नै ध्यान आकर्षण गराउन काठमाडौँ आएकी हुन्। उनी प्रहरीको ज्यादती बन्द गर भन्दै धरनामा बसेकी छन्। राजनीतिक दबाव र प्रभावमा निर्दोषलाई फसाउने बाँकेका अहिलेका एसपी र अनुसन्धान अधिकृत चाहिँदैन, प्रहरीले आम नागरिकको अधिकार हनन गर्न पाइँदैन भन्दै उनी धरनामा बसेकी छन्। मोरङको रङ्गेली नगरपालिका नगर प्रहरीमाथि आक्रमण गर्ने समूहलाई छाड्न माग गर्दै विद्यार्थीको समूहले विराटनगरमा सरकारी गाडी जलाएका छन्। आइतबार बिहान प्रदेश योजना आयोगको को 1 झ 644 नम्बरको गाडी जलाएका हुन्। विद्यार्थीको समूहले नेपाल विद्युत प्राधिकरणका 5वटा गाडी पनि तोडफोड गरेका छन्। बिहिबार नेपाल विद्यार्थी सङ्घको एउटा समूहले रङ्गेली नगरपालिकाका कार्यवाहक मेयर एवं रङ्गेली 8का वडा अध्यक्ष ढकप्रसाद आचार्य र प्रमुख प्रशासकीय अधिकृत ओमकार प्रसाद नेउपानेमाथि दुर्व्यवहार गर्दै नगर प्रहरीमाथि हातपात गरेको थियो। सो घटनामा संलग्न भएको आरोपमा प्रहरीले 6 जना विद्यार्थीलाई पक्राउ गरेको थियो। उनीहरू सबै नेवी सङ्घका हुन्। विद्यार्थी पक्राउ परेको विरोधमा महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरका विद्यार्थीले शुक्रबार दिउँसो कोशी राजमार्ग केही समय अवरुद्ध समेत गरेका थिए। आइतबार बिहान प्रदर्शन गरेका विद्यार्थीले महेन्द्र मोरङ कलेज अगाडि गुडिरहेको प्रदेश योजना आयोगको गाडीमा ढुङ्गामुढा गरी ड्राइभर गाडीबाट निस्किएपछि आगजनी गरे। आगजनीबाट गाडी पूर्ण रूपमा जलेको प्रहरीले जनाएको छ। विद्यार्थीको समूहले आगजनी गर्नुअघि नेपाल विद्युत प्राधिकरणको 5वटा गाडी तोडफोड गरेका थिए। रङ्गेलीमा निजी विद्यालयले मनमानी शुल्क लिएको र शिक्षक छनौटमा मनपरी गरेको भन्दै जेठ 13 गते नेवी सङ्घले ज्ञापन पत्र बुझाएको थियो। तर नगरपालिकाले चासो नदिएपछि विद्यार्थीको समूह बिहिबार हातपातमा उत्रिएको थियो। यता नगर प्रहरीमाथि कुटपिटमा उत्रेकाहरूलाई बिना शर्त छाड्नुपर्ने भन्दै कङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घका विद्यार्थीले गाडी जलाएका छन्। आइतबार एकै दिन सुनको भाउ तोलामा 4000 रुपियाँले घटेको छ। शुक्रबार सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 1,45,000 रुपियाँ पुगेको थियो। आइतबार भने 4000 घटेर तोलाको 1,41,000 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार चाँदीको भाउ पनि तोलामा 75 रुपियाँ घटेको छ। अघिल्लो दिन तोलाको 1900 रुपियाँमा कारोबार भएको चाँदी आइतबार 1825 रुपियाँमा झरेको छ। विश्व ब्याङ्क समूहको एउटा बैठक नेपालमा हुँदैछ। नेपालमा हुन लागेको यो विश्व ब्याङ्कको हालसम्मकै ठूलो कार्यक्रम हो। आगामी 4 देखि 7 असारसम्म काठमाडौँमा हुने बैठकको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुनेछ। आइडिएको 21औं बैठक आयोजना गर्न विभिन्न देशले प्रस्ताव पेश गरेका थिए। अन्तिममा काजाकिस्तान र नेपाल मध्येबाट विश्व ब्याङ्क सञ्चालक समितिले बैठकका लागि नेपाल रोजेको हो। नेपालले 6 वर्ष अघि आइडिएको 19औं बैठक काठमाडौँमा गर्न डिसी स्थित विश्व ब्याङ्क मुख्यालयलाई पत्रचार गर्नुका साथै औपचारिक रूपमा लबिङ गरेको थियो। उद्घाटन, बन्द सत्र र समापन गरी 3 सत्रमा कार्यक्रम हुनेछ। समापन सत्रको प्रमुख अतिथि अर्थमन्त्री रहनु भएको छ। अर्थ मन्त्रालयले बैठक व्यवस्थापनका लागि सचिव मधुकुमार मरासिनीको नेतृत्वमा आयोजक समिति र मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता सम्मेलन महाशाखा प्रमुख सहसचिव श्रीकृष्ण नेपालको संयोजकत्वमा व्यवस्थापन तथा समन्वयन समिति गठन गरेको छ। विश्व ब्याङ्कका लागि दाता रहेका करिब 60 र साझेदार 90 भन्दा बढी देशका 300 बढी प्रतिनिधि बैठकमा सहभागी हुने सहसचिव नेपालले जानकारी दिनुभयो। आइडिएले न्यून र मध्यम आय भएका विश्वभरका 75 भन्दा बढी मुलुकमा सहायता उपलब्ध गराउँदै आएको छ। आइडिएको बैठक हरेक 3 वर्षमा हुने गरेको छ। यसपटक बैठकको मुख्य एजेन्डा नेपाल जस्ता विकासोन्मुख मुलुकको आर्थिक विकासमा कसरी थप सहयोग गर्ने भन्ने तय गरिएको छ। नेपाली कङ्ग्रेसका सांसद पूर्णबहादुर लामाले निर्माण व्यवसायले गुणस्तरीय काम गर्न छाडेको बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घको एसोसिएट सदस्य समन्वयन समितिको 12औं साधारण सभामा बोल्दै सांसद तामाङले यस्तो बताउनु भएको हो। उहाँले निर्माण व्यवसायले गुणस्तरीय काम दिन नसक्दा जिल्लामा विकास निर्माणका काम लिएर जाने वातावरण नभएको उल्लेख गर्नुभयो। उहाँले जिल्लामा सडक निर्माण लगायत अन्य विकासका काम दिए पनि निर्माण व्यवसायले गुणस्तरीय काम दिन छाडेको भन्दै निर्माण व्यवसायलाई गुणस्तरीय काम दिन आग्रह गर्नुभयो। अन्तर्राष्ट्रिय प्रसङ्गभन्दा अगाडि खेल प्रसङ्ग। टी20 विश्वकप 2024मा वेस्ट इन्डिजले युगान्डालाई फराकिलो अन्तरले पराजित गर्दै लगातार दोस्रो जित हात पारेको छ। प्रोभिडेन्समा भएको खेलमा वेस्ट इन्डिजले युगान्डालाई सस्तोमै समेट्दै 134 रनले पराजित गरेको हो। वेस्ट इन्डिजले दिएको 174 रनको लक्ष्य पछ्याएको युगान्डा 12 ओभरमा मात्र 39 रन बनाएर अल आउट भयो। यता उपाधि दावेदार अस्ट्रेलियाले उत्कृष्ट ब्याटिङमा आइसिसी टी20 विश्वकप 2024मा साबिक विजेता इङ्ल्यान्डलाई 36 रनले हराएको छ। अस्ट्रेलिया लगातार जितका साथ समूह बीमा शीर्ष स्थानमा रहँदै सुपर एटको सम्भावना लगभग पक्का पक्की गरेको छ। 202 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 20 ओभरमा 6 विकेट गुमाउँदै 165 रन मात्रै बनाउन सक्यो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लगातार तेस्रो कार्यकालका निम्ति प्रधानमन्त्री बनेर इतिहास रचेका छन्। यसअघि जवाहरलाल नेहरूले लामो समय सत्ताको नेतृत्व गर्ने अवसर प्राप्त गरेका थिए। उनले सन् 1947मा भारत औपनिवेशिक शासनबाट मुक्त भएपछि लगातार 16 वर्ष देशलाई नेतृत्व गरेका थिए। तर मोदीको यसपालिको जित त्यति मिठो भने छैन। उनी सम्बद्ध भारतीय जनता पार्टी भाजपाले लोकसभामा बहुमत गुमाएको छ। तल्लो सदनमा बहुमत गुमाउनुको अर्थ सरकार बनाउन गठबन्धनका बाँकी दलमा निर्भर हुनु हो। आजसम्मको राजनीतिक यात्रामा मोदीले गठबन्धन सरकारको नेतृत्व गर्नु परेको थिएन। सन् 2019मा 303 सिट जितेको भाजपा यसपटक 240 सिटमा खुम्चिएको छ। कङ्ग्रेसको नेतृत्वमा विपक्षीहरूले इन्डिया नामको गठबन्धन बनाएर चुनावमा होमिएका थिए। उनीहरूले अपेक्षा गरेको भन्दा राम्रो 232 सिट हात पारेका छन्। भाजपाको सिट सङ्ख्या घट्दा सरकारलाई स्थिर बनाइराख्न कठिन हुन सक्छ भने पार्टीले अधिक बलियो विपक्षीको सामना गर्नुपर्ने हुन सक्छ। कङ्ग्रेस पार्टीका नेता राहुल गान्धीले लोकसभा चुनावको मत परिणामलाई मोदीको नैतिक हारका रूपमा अर्थाउँदै भनेका छन्, देशले प्रधानमन्त्री मोदीलाई अब हामी तपाईँलाई चाहँदैनौँ भनेको छ। सन् 2014 र सन् 2019मा जस्तै भाजपाले यसपालिको चुनाव पनि मोदीकै नाममा लडेको थियो। होर्डिङ बोर्डमा जताततै मोदी नै मोदी देखिन्थे। पार्टीका अन्य सहकर्मीलाई पछि छाड्दै उनको व्यक्तित्व हाबी भएको देखिन्थ्यो। कयौँ चुनावी आमसभामा भाग लिएका उनले मोदीको प्रत्याभूति अथवा सरकारले गत दशकमा सुरु गरेका कल्याणकारी योजनाहरूलाई निरन्तरता दिने तथा अन्य प्रतिबद्धताहरू पूरा गर्ने आश्वासन दिँदै भोट मागे। त्यसैले अहिलेको चुनावी नतिजालाई उनको राजनीतिक प्रतिष्ठामा लागेको ठूलो धक्काका रूपमा हेरिएको छ। मोदीको प्रभाव अवश्य कमजोर भएको छ। भारतको स्वतन्त्र सञ्चार माध्यम दि वायरकी सम्पादक सीमा चिसतीको भनाइ छ। भाजपा सरकारले हालेको नागरिकता कानुनका निम्ति व्यापक विरोध प्रदर्शन खेप्नु पर्यो। उक्त कानुनलाई धेरैले मुस्लिम विरोधी कानुनका रूपमा बुझे। कृषि कानुनको विरोधमा पनि व्यापक प्रदर्शन भयो। अन्तमा सरकार उक्त कानुन फिर्ता लिन बाध्य हुनु पर्यो। मोदी सरकारमाथि सञ्चार माध्यममाथि लगाम लगाएको र विपक्षीलाई निशाना बनाउन सङ्घीय जाँच एजेन्सीहरूको दुरुपयोग गरेको आरोप पनि लाग्यो। मत परिणाम आएपछिको पहिलो पत्रकार सम्मेलनमा विपक्षी नेता गान्धीले संविधानको प्रति हातमा लिँदै देशका सबैभन्दा गरिब र सीमान्तकृत नागरिकले संविधानलाई जोगाउने लडाईँमा साथ दिएको बताए। राजनीतिक विश्लेषक योगेन्द्र यादव मोदीले बहुमत गुमाउनुलाई सरकारी संयन्त्रमाथि जनताको जितको रूपमा व्याख्या गर्छन्। तथापि आफ्नो जितपछि कार्यकर्तालाई धन्यवाद ज्ञापन गर्न पार्टी मुख्यालय पुगेका मोदीलाई नायकलाई झैँ स्वागत गरिएको थियो। जय श्रीराम र भगवान राम की जयको नारा गुन्जाउँदै उनका समर्थकले करतल ध्वनिका साथ मोदीमाथि फूल वर्षाएका थिए। यसले नेताको लोकप्रियतामा धर्मको भूमिका के छ भन्ने झल्काउँथ्यो। मोदी अब के हुन्छ भन्ने बारे चिन्तित नै थिए भने पनि उनले त्यस्तो देखिन दिएनन्। उनी अर्को वर्ष 75 वर्ष लाग्नेछन्। उनी स्वयंले यसअघि 75 वर्षको उमेरलाई अवकाशका निम्ति उपयुक्त भनेका थिए, तर उनी आफ्नै कुराबाट पछि हटे। उल्टै चुनावी सभाहरूका क्रममा आफूहरूलाई दैविक शक्ति प्राप्त भएको दावी समेत गरे। मोदीले आफ्नो जितलाई ठूलो विजयको रूपमा व्याख्या गरे। उनले भने, यसले मलाई अझै मेहनतको साथ काम गर्न प्रेरित गरेको छ। अहिलेसम्म गठबन्धन सरकार नचलाएका मोदीलाई वास्तवमै कडा मेहनतको आवश्यक पर्न सक्ने देखिन्छ। राष्ट्रिय स्तरको पत्रिका हिन्दू ब्रिजेस लाइनकी राजनीतिक सम्पादक तथा वरिष्ठ पत्रकार पूर्णिमा जोशीको बुझाइमा मोदीले यसअघि वरिष्ठ नेताहरूलाई पाखा लगाउनका निम्ति आफूसँग भएको बहुमतको निर्मम प्रयोग गर्दै एकल निर्णय लिने गरेका थिए। उनका अनुसार अहिलेसम्म भाजपा पार्टी मोदीको नेतृत्व अघि सैन्य टुकडी झैँ परेड खेल्न बाध्य थियो। अब त्यस किसिमको अनुशासन हराउनेछ, जोशीको भनाइ छ। मोदीले आफ्नो राजनीतिक पुँजी गुमाएका छन्। अब उनी पछिल्लो दुई कार्यकालमा झैँ आफ्नो इच्छाअनुसार शर्तहरू तयार गर्न र नीतिहरूलाई आफ्नो ढाँचामा ढाल्न सक्षम हुने छैनन्। जोशीका अनुसार गठबन्धन सरकार बन्ने नयाँ स्थितिले मुस्लिम समुदायमाथि खुल्ला रूपमा घृणास्पद वक्तव्य दिने भाजपाको 10 वर्ष यताको रवैयामाथि पनि फेरबदल ल्याइदिन सक्छ। चीनलाई विश्वले चिनेको र चीनले विश्वलाई चिनाएको एउटा ऐतिहासिक र पुरातात्विक धरोहर हो चीनको the great wall. चन्द्रमाबाट पनि देख्न सकिने र देखिने बताइएको ग्रेट वाल चीनको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण हिस्सा हो। यो ग्रेट वाल घुम्न आउने पर्यटकका लागि मात्र होइन, चीनको इतिहास र इतिहाससँग जोडिएको कुराहरू पनि सँगै बताइएको छ। यसले कसरी चीन हिजोबाट आजसम्म आइपुग्यो, कसरी विश्वको दोस्रो शक्तिशाली राष्ट्र बन्यो भन्ने कुरा पनि देखाउँछ। यसको संरक्षण, विकास र यसमा चीनको आम्दानीमा जोडिएको हिस्सा नगण्य रहेको छ। तर विश्वले चीनलाई चिन्ने पहिलो माध्यम ग्रेट वाल नै बनेको छ। यो निर्माणका समयमा लाखौँ मजदुरले ज्यान गुमाएको कुरा पनि छ।
ती मजदुरलाई यही ग्रेट वालको पर्खालभित्र दबाइएको भन्नेहरू पनि छन्। तर इतिहासमा आज ती मजदुरहरूको योगदान सँगसँगै यसले पर्यटन प्रवर्धनमा पुर्याएको र चीनको आय आर्जनमा पुर्याएको महत्त्वपूर्ण योगदानका लागि पनि सम्झिरहन्छ। यो कयौँ वर्ष लगाएर तत्कालीन अवस्थामा शत्रुबाट बच्न बनाइएको पर्खाल हो। तर आज यो पर्खाल विश्वमा चीनलाई चिनाउने माध्यम बनेको छ। यो पर्खाल एक छेउबाट अर्को छेउमा लगातार हिँड्दाखेरि 2 वर्ष लाग्ने अनुमान गरिन्छ। यो कहाँबाट सुरु भएर कहाँ गएर अन्त्य भएको छ भन्ने कुरा भेट्टाउनै मुस्किल छ। जहाँ सबल र हिँड्न लायक संरचना छ त्यो मात्रै हिँड्नलाई पनि 2 वर्ष लाग्ने अनुमान छ। त्योदेखि हरेक बाढी, पहिरो र विभिन्न विपत्तिका कारण बीचमै हराइएका र मेटिएका ठाउँहरू पनि छन्। यदि ती सबैलाई जोड्ने हो भने यो निकै लामो छ। यो तत्कालीन अवस्थामा कसरी निर्माण भयो यो एउटा रहस्य पनि हो र सहजै अनुमान गर्न सकिँदैन। तर यो मानव निर्मित हो, त्यसैले गर्दा मानिसले चाहँदा जेसुकै पनि हुन सक्दो रहेछ भन्ने ग्रेट वाल निर्माणबाट प्रमाणित हुन्छ। चीनतिर फर्केर हेर्दा चीनले विगत 20 वर्षमा गरेको उन्नति र प्रगति पनि मानिसले चाहे जे पनि हुन सक्छ भन्ने देखाउँछ। बङ्गलादेश सरकारले यस वर्षको मनसुन सिजनमा 8 करोडभन्दा बढी बिरुवा रोप्ने लक्ष्यका साथ मेगा वार्षिक राष्ट्रव्यापी वृक्षारोपण अभियान सुरु गरेको छ। प्रधानमन्त्री शेख हसिनाले बङ्गबन्धु अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको प्राङ्गणबाट अभियानको शुभारम्भ गरेकी छन्। बिरुवा रोप्न र हुर्काउन सबैलाई आग्रह गर्दै उनले जलवायु परिवर्तनको प्रतिकूल असरबाट बङ्गलादेशलाई जोगाउनु पर्ने र त्यसका लागि आफ्नो सरकार कटिबद्ध रहेको बताएकी छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।